पुरा एउटा ग्रान्ड डिजाइन अन्तर्गत यो गठबन्धन बनेको छ। र रवि प्रचण्ड मात्रै होइन, हामी जम्मै भएर एक ठाउँमा उभिनुपर्ने दिन आउँछ। फेरि लोकतन्त्र भन्छ किच्चा हान्ने, जे मन लाग्यो त्यो बोल्ने, अर्कालाई गाली गर्ने, अनि त्यस्तो पनि लोकतन्त्र हुन्छ? सत्ताखोरको त कुनै चरित्र हुँदैन, सत्ताका लागि जे पनि गरिदिन्छ, पार्टी फुटाउँछ, घर फुटाउँछ, लोक नै छोड्छ, जे पनि गर्छ नि। रवि दाई हाई हाई भनेको एक लाइन पनि तपाईँ देख्नुहुन्छ त, सिधिहाल्यो नि कुरा हो। आनन्दसँग बेलुका जाँड खाओ, तरुनीबाजी गर्छ त्यो पनि गर, जेसुकै गर, तर यस्तो गाई जात्रा चाहिँ नगर। 4 महिना भएको छैन समीकरण बनेको, फेरि नयाँ समीकरण, त्यस्तो जोक भएन। अरू एक ठाउँमा भएर ती झट्टी हान्छन्, हटेको भोलिपल्ट रवि लामिछानेले जेल जानुपर्छ। राजदूतको नियुक्ति भइसकेको छैन, गठबन्धन तोड्ने हो। एउटै दल कतिचोटि समीकरणको नाममा राष्ट्रिय राजनीतिलाई गिजोल्छ, यो क्राइम हुँदैन। मैले भनेको यो जति पनि 12 भाइ भन्ने थियो सबै 12 भाइको विरुद्धमा हालिदिएछ उनले, चरित्र हत्या भनेर। बजारको हल्लाको पछाडि लाग्ने कि यो हल्लाखोरहरूलाई कमान्ड मिल्ने भन्ने, किनभने यिनीहरू भरलाग्दा मान्छे छैनन्, यिनीहरू त अविश्वसनीय मान्छे हुन् नि त।
आर्जुसम्मलाई तान्लान् भन्ने डरमा कांग्रेस चाहिँ डरायो।
अफ्ताब आलम जेलमै छन्, अब भोलि आर्जुको पनि के हो भन्ने, भणुवाहरूले पार्टी फुटाए, भणुवा च्याखेहरूको चाहिँ हालीमुहाली भन्ने यस्ता झल्लुहरूलाई रातोरात मन्त्री प्रधानमन्त्री बनाउनु, तिमीहरू चाहिँ आलो पालो गर, ठिक छ, कांग्रेस एमाले नै दुई भाग लगाऊ, आलो पालो खाऊ। जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यसले जनतालाई सोध्छ र भन्ने।
डाक्टर साहब स्वागत छ सुनौलो नेपालमा।
ल धन्यवाद।
अब फेरि सत्ता उथल पुथल, फेरि ठुला दलहरू मिलेर राष्ट्रिय सहमतिको सरकार भन्ने नयाँ कार्ड चाहिँ बजारमा फाले, आजबाट चाहिँ त्यसले व्यापक पनि पाइरहेको छ। के हो फेरि यो चाहिँ सरकार फेरि नयाँ आउने, 3-3 महिना सरकार चेन्ज, एक एक वर्षमा सरकार चेन्ज,
अब यिनीहरू चाहिँ त्यही धन्दामा भएको हुनाले के गर्छन् त भन्न सकिँदैन, तर मलाई चाहिँ यो नहुँदासम्म पत्यार लाग्दैन।
के हुन्छ भन्ने कसैले भविष्यवाणी नै गर्न नसकिने।
त्यो त कसरी सक्ने र? अब समीकरण बनेको वर्ष दिन भएको छैन, अनि अर्को समीकरण बन्ला भनेर पत्याउने आधार के हुन्छ त?
वर्ष दिन होइन, 100 दिन भएको, भर्खर अस्तिसम्म 4 महिना नि भएको छैन।
भर्खर 4 महिना पनि भएको छैन, अनि त्यस्तो कुरामा कसरी बहस गर्न सकिन्छ र? मैले देख्दा कि त्यस्तो नहुनु पर्ने
तर अहिले बजारमा जे चर्चामा छ नि यो चाहिँ आवश्यकता हो भनेर विगतदेखि नै ठुला दलहरू एक ठाउँमा आउनुपर्ने, एमाले कांग्रेस आउनुपर्ने हो भनेर तपाईँले पनि विगतमा भन्नुहुन्थ्यो होइन। त्यही ठाउँमा फेरि नेपाली राजनीति आएको हो भन्ने जस्तो पनि देखियो। यो चाहिँ औचित्य आवश्यकता चाहिँ के हो यसको
होइन, त्यस्तो गरिदिएको भए यस्तो हुँदैन थियो भन्ने कुरा हो सुरुमै।
सुरुमै?
अब त्यस्तो नगरिदिने बित्तिकै यी साना दलहरूले च्याखे थाप्ने मौका पाए होइन, भणुवाहरूले पार्टी फुटाए होइन, भणुवा च्याखेहरूको चाहिँ हालीमुहाली भन्ने यस्ता झल्लुहरूलाई रातोरात मन्त्री प्रधानमन्त्री बनाउनु भन्दा त ठुला दुईटा इस्टाब्लिस दलहरूले एउटा मर्यादा कायम गर्दै होइन, योग्यता प्रणालीको आधारमा सुशासन दिने गरी स्थिर सरकार आलो पालो नै गर्नु ठिकै छ नि त।
हजुर
कांग्रेस एमाले आधा आधा वर्ष गर्नु, 2.5 वर्ष एउटा, 2.5 वर्ष अर्को, अन्तिम वर्षमा बरु चुनावी सरकार बनाए पनि हुन्छ सहमतिको आधारमा।
हजुर
त त्यो सबभन्दा नेपाली जनताको लागि सुगम थियो नि त। हामीले त्यो एउटा प्रपोजल मात्रै दिएको हो। अब उनीहरू हाम्रो कुरा मान्दैनन्, आफूलाई जे मन लाग्यो त्यो गर्छन् भने त अब यसमा त हाम्रो त केही पनि, हामीले त केही गर्न सक्दैनौँ। अब अहिले चाहिँ समीकरण तपाईँ भन्नुहुन्छ राजदूतहरू फिर्ता गरेर उनीहरूको सुनवाईसम्म भइसकेको छैन होइन। अब कोरियाकालाई त मान्दै मानेनन्, अर्कोले भागै लिइराखेको छैन होइन। अब सरकारी जाँदैछ तपाईँहरू भन्दै हुनुहुन्छ। यति तल्लो तहमा आएर हामी
बजारमा त त्यो हल्ला त व्यापक छ आज त।
बजारमा जे हल्ला चल्छ त्यो भनेर तपाईँ यही शेरबहादुर स्वास्नीलाई चाहिँ यताउता के के भन्थ्यो होइन यो बजारको हरामीहरू। शेरबहादुरको स्वास्नीले चाहिँ उहाँ प्रेस काउन्सिलमा चाहिँ निवेदन हालिसकिन् मेरो चरित्र हत्या, सबै तपाईँ जति पनि 12 भाइ भन्ने थियो सबै 12 भाइको विरुद्धमा हालिदिएछ उनले चरित्र हत्या भनेर। अब बजारमा भएको हल्लाको पछाडि लाग्यो भने त भोलि हामीलाई पनि चरित्र हत्याको आरोप लाग्ला। त्यस कारण बजारको हल्लाको पछाडि लाग्ने कि यो हल्लाखोरहरूलाई कमान्ड मिल्ने भन्ने कुरा हो नि त यो।
तर अब जुन हिसाबले चाहिँ नेपालमा तेस्रो अथवा चौथो राजनीतिक दलले चाहिँ शासन गर्ने व्यवस्था थियो, अवस्था छ अहिले पनि होइन, त्यसलाई चाहिँ अब यो दुई दल एक ठाउँमा आयो भने अलिकति राजनीतिक स्थिरताको सन्देश पनि जान्छ कि फेरि त्यो पनि नटिक्ने हो कि भन्ने चिन्ता पनि छ।
अनि त्यसो भने के गर्नु? त्यसो भने हामी स्वस्थानिक व्रत लाएर बसौँ। त्यसो भने अब यस जनताले मत त्यसरी नै दिएको छ, तिनै दलहरूले त्यसरी च्याखे थाप्ने मौका पाएका छन्, हामी निर्वाचित हौँ भनेर चाहिँ छाती फुलाएर हिँडेका छन्। हामी के गरौँ त? जनतालाई संविधानले सोभरेन मानेको छ, अब उनीहरू चाहिँ मूल्य मान्यतालाई तोडेर अवसरवादको पछाडि लागेका छन्, यसमा हामी के गर्न सक्छौँ?
जस्तो अहिले बजारमा हल्ला चले जस्तो एमाले कांग्रेस एक ठाउँमा आउने स्थिति भयो र भोलि त्यसले चाहिँ सफलता हासिल गर्यो भने तिनीहरूको चाहिँ टार्गेट के हुन सक्छ त?
अब
तिनीहरूले के गर्नुपर्छ नेपाली जनताको लागि?
तिनीहरूले त अब पहिलो कुरा त उनीहरूले आफूलाई नै आश्वस्त राख्नु पर्यो, आफूलाई आश्वस्त नराखेर नै त यस्तो भएको छ। जनता त रमिते न हो, जे भने पनि उसले सहेको छ, गोली पनि थापिदिएको छ। जनताको भागमा त उनीहरू केही पनि ल्याउनेवाला, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यसले जनतालाई सोध्छ र भने जनता त एजेन्डै छैन नि त यहाँ अहिले। त्यस कारण जनताको तर्फबाट बहसै नगरौँ अहिले, उनीहरूले यो नगरून्, त्यो नै अहिले जनताको लागि गिफ्ट हुन्छ।
यो नगरून् भनेको
भनौँ जुन यो लडाइँ झगडा, रात दिनको समीकरण, ध्रुवीकरण, पार्टी फुटाउने, टुटाउने, जोड्ने, तोडफोड गर्ने, यो नगरून्, हामीलाई यो नै ठुलो गिफ्ट हुन्छ मैले देख्दा।
एमाले काङ्ग्रेस एक ठाउँमा आयो भने त त्यो फेरि हुने सम्भावना पनि कम रह्यो।
किन छैन? उनीहरू फेरि त्यहाँभित्र पनि मन्त्री, आखिरी मन्त्रीको लागि हुने लडाइँ हो, सबैलाई मन्त्री बनाउन सकिँदैन। एउटा ल्याङ्ग्रो गएर प्रधानमन्त्री हुन्छ, अर्कोलाई त्यो चित्तै बुझ्दैन, फेरि त्यहाँ लडाइँ भइहाल्छ। यो नगरिदिउन्, जनतालाई यही गिफ्ट हुन्छ। अब जनताले पनि आफूलाई यिनीहरूबाट केही अपेक्षा गरेको छ भने उपयुक्त समयमा सही निर्णय गरून्। अब कोही पनि सही निर्णय नगर्ने हो भने त गलत कामको नतिजा त कहिले पनि सही हुँदैन नि। तपाईँ गलत काम गर्नुहुन्छ, सही परिणाम खोज्नुहुन्छ, पाइन्छ र त्यस्तो? तपाईँ त जे तपाईँले भाव फ्याँक्नुभयो जवाफमा त्यही आउने भयो। तपाईँ नराम्रो बोल्नुभयो, मैले नराम्रो जवाफ दिन्छु। नराम्रोको
जनतामा आजको दिनमा राजनीतिक दलहरूले दिनुपर्ने सन्देश चाहिँ के हो त? के कुराको चाहिँ कमी भयो?
भनिसके उनीहरू मिलेर खाइदिउन्, हामी मिलेर आफ्नो कुटो कोदालो गर्छौँ, त्यति हो।
केही ठुलो अपेक्षा छैन।
के गरेछ त? जनता सबै बाहिर जानलाई लालायत छन्, मलाई रोजगारी दियो, यहीँ पो धरना बस्नुपर्छ।
राजनीतिक नेतृत्वप्रति त वितृष्णा छ जनता,
वितृष्णा छ भन्ने पनि देखिँदैन, उनीहरूलाई नै भोट हालिरहेछन् त कहाँ छ वितृष्णा? वितृष्णाको आधार के हो?
आशा छैन।
त्यो त्यसैले भनेको उनीहरूले चाहिँ वाकओभर गर्छ अरे कि खेलमा कहिलेकाहीँ हार्यो भने वाकओभर भन्छन् नि, जनताले वाकओभर गरिदियो, नेपाल देशैलाई वाकओभर गरिदियो। त्यसकारण उनीहरू मलाई यो देऊ यस्तो देऊ भन्दैन, मलाई पासपोर्ट समयमा देऊ न भन्छ। म बाहिर जान्छु अनि त्यहाँबाट रेमिटान्स पठाउँछु, तँ यहाँ बसेर खा, तेरै छोरीलाई बना, बुहारीलाई बना, स्वास्नीलाई बना, जे गर्छस् गर, हामीलाई पासपोर्ट चाहिँ छिटो दिए, लाइसेन्स छिटो दिए, साउदीमा गएर गाडी चलाउँछु भन्छ, लाइसेन्स चाहिँ 3 वर्ष लगाइदिन्छ। त यस्तो सरकारले जनतालाई के दिन्छ भन्नु त? अझै जनताले केही आश गरेको छैन। त्यस कारण जनताको तर्फबाट म के भनिदिँदैछु भने तिमीहरू बसेर राम्रोसँग खाइदेऊ न केटा हो, आनन्दसँग बेलुका जाँड खाओ, तरुनीबाजी गर्छ त्यो पनि गर, जेसुकै गर, तर यस्तो गाई जात्रा चाहिँ नगर। जनता यो चाहन्छ। साँच्चै जनताको पक्षमा यिनीहरूले केही कुरा गर्ने हो भने। अब तपाईँले भन्नुभयो 4 महिना भएको छैन समीकरण बनेको, फेरि नयाँ समीकरण, त्यस्तो जोक भएन। फेरि तपाईँ ल हेर्नु न, अब त्यसपछि के हुन्छ त भन्दा नयाँ संरचना खडा गर्नु पर्यो, नयाँ पूर्वाधार दिनु पर्यो, एकदेखि तलदेखि माथिसम्म प्रादेशिक सरकारहरू चेन्ज हुन्छन्। अब प्रादेशिक सरकार अड्डा अदालत भएर भर्खर प्रादेशिक सरकार बनेको 3 महिना 3 हप्ता भएको छैन, अनि हाम्रो चाहिँ काम यति छ। हामी जनता के चाहन्छौँ भने प्लिज यो नगर, तिमीहरू चाहिँ आलो पालो गर, ठिक छ, कांग्रेस एमाले नै 2 भाग लगाऊ, आलो पालो खाऊ, सक्यो। अब जनताको तर्फबाट चाहिँ मैले लेख्दा यो भनिदिन्छु म। अब कर्ता त उनीहरू हुन्, के गर्छन् अब त्यो चाहिँ फेरि म भन्न सक्दिनँ
अब अहिलेको सरकारमा जस्तो अहिले हामीले कुरा गऱ्यौँ होइन, 100 दिन भर्खरै कटो होइन, अब यता काङ्ग्रेससँग गठबन्धन छुटाएर एमालेतिर आएका प्रचण्डको फेरि विकल्प खोज्ने ठाउँमा चाहिँ केपी ओली किन पुगे त?
होइन। पहिला त्यसको आधिकारिकता चाहियो भने मेरो विचारमा त्यो कुरा नै सत्य होइन, त्यो कुरा बजारको हल्ला मात्रै हो, त्यो सत्य होइन।
त्यो ठाउँमा त गयो नेपाली राजनीति
गएपछि भनौँला, म त अहिले भन्नु सक्दिनँ, म त्यस्तो कुरा विश्वास गर्न सक्दिनँ। मेरो विचारमा त त्यस्तो हुँदैन, अहिले पनि मेरो चाहिँ त्यही हो। अब गयो भने के छ र, एकै दिनमा सबै सकि पनि हाल्ने होइन, फेरि भोलि कुरा गरौँला।
भनेको उथल पुथल हुन्न भन्ने नै छ तपाईँ।
मलाई त लाग्दैन त्यस्तो होला भनेर। कसरी के तर्कमा हुन्छ भन्नुहोस् त? भर्खर राजु फिर्ता गरेको छ होइन, अघिल्लो टिमको मध्ये एकजनाको एग्रिमो नै आइपुगेको छैन, ऊ गएकै छैन, 3 ड्रप भयो। अब अरू कुराहरू प्रादेशिक सरकारहरू भर्खर स्थायित्वतिर जाँदैछन्, अड्डा अदालत बल्ल कोर्ट कचहरी सकिँदैछ, तपाईँ यहाँ नयाँ सरकार भन्नुहुन्छ फेरि। त्यस्तो कुरामा हामी कसरी
राष्ट्रिय सहमति सरकारको चर्चा त बजारमा पुरै चलेको छ,
राष्ट्रिय सहमति सरकारको चाहिँ संवैधानिक प्रबन्धै कहाँ छ र भन्छु मैले देखेको, कहाँ छ त्यस्तो प्रबन्ध? धाराको 1 2 3 हजुर
त्यो त मान्ने हो नि त। एउटा बहुमतको सरकार, राष्ट्रिय सहमतिको सरकार, धेरैभन्दा धेरै दलहरू मिलेर भोलि
होइन, त्यस्तो हुँदैन। अब त्यस्तो हुँदैन कि चाहिँ बहुमतको हुन्छ, त्यसपछि एकभन्दा दुई दलको हुन्छ, त्यसपछि चाहिँ संसदमा बहुमत प्राप्त व्यक्तिको हुन्छ।
भनेको राष्ट्रिय सहमतिको सरकार भन्ने हाम्रो संविधानले परिकल्पना गरेको छ।
खोइ मलाई त थाहा छैन राष्ट्रिय सहमतिको सरकार त ठुलो बहुमतको
एउटा मान्ने होला नि त, सबै दलहरू मिलेर राष्ट्रिय सहमतिको सरकार
मान्ने हो भने त कसरी मान्छन् त? जसलाई सत्ताबाट हटाइन्छ उनीहरू कसरी मान्छन् त? यिनीहरू जसले खाना पाउला उनीहरू मान्लान्, जो हट्छन् तिनीहरू मान्छन् त? यहाँबाट हटाइयो भने हटेको भोलिपल्ट रवि लामिछानेले जेल जानुपर्छ, प्रचण्डले चाहिँ क्यान्टोनमेन्टको फाइल धाउनु पर्ने हुन्छ, मान्छन् त उनीहरूले राष्ट्रिय सहमति?
भनेको सत्ताको पछि पछि दौडिने स्थिति आउँछ रवि प्रचण्डहरू पनि।
आउँदैन। यिनीहरूलाई त्यहीँ सासै फेर नदिने परिस्थितितिर चिज जान्छ। अनि राष्ट्रिय सहमति भयो त?
भनेको एमाले कांग्रेस एक ठाउँमा भयो भने
बस अरू एक ठाउँमा भएर ती झट्टी हान्छन्। लोग्नेले स्वास्नीलाई सहेन बाबा जुन देशमा, तपाईँ देख्नु भएन रेशम चौधरी पार्टी स्वास्नीलाई हटाइदिए संसदीय दलबाट। त्यही स्वास्नीले के भने यो त चाहिँ जन्मकैद भोगेको मान्छे, यसले पार्टीको सदस्यतै पाउँदैन। हिजो त्यही रेशमलाई त्यहाँबाट निकाल्न भनेर पार्टीको नामै उन्मुक्ति राखे, आज उनीहरू त्यहाँ लडिरहेछन्। अनि त्यहाँ सहमति खोज्दै हुनुहुन्छ त हुन्छ सहमति? जहाँ लोग्ने स्वास्नीको बिचमा सहमति भयो भने त्यहाँ सहमति हुन्छ राष्ट्रिय? फाल्तु कुरा हो यो।
भनेपछि एमाले कांग्रेस एक ठाउँमा भयो भने रविलाई चाहिँ स्थिति
भोलिपल्टै जेल हो रविलाई, भोलिपल्टै। अनि सहमति हुन्छ? जेलमा बसेर सहमति हुन्छ? त्यस कारण यी सब बेतुका कुराहरू हुन् मैले देख्दा। अब यिनीहरू त बेतुका काम पनि नगर्ने मान्छे त होइन, फेरि किन अवसरवादी न हुन्। सत्ताखोरको त कुनै चरित्र हुँदैन, सत्ताका लागि जे पनि गरिदिन्छ, पार्टी फुटाउँछ, घर फुटाउँछ, लोग्नै छोड्छ, जे पनि गर्छ नि, स्वाधीनलाई निकालिदिन्छ।
केही बाँकी राख्दैनन् सत्ताको लागि।
देखिरहनु भएको छ त तपाईँ। अब उन्मुक्ति पार्टीको झगडा के हो ल भन्नु त? सत्तामा जाने सत्तामा नजाने, त हुने त नहुने, यही त हो। अब जसपाको विभाजन के हो त? मधेसका जनताको लागि हो, जनजातिका लागि हो त? अशोक राईको यो पार्टी फुटाउने काम यसले जनजातिलाई उन्मुक्ति गर्छ त? यो सब के हो त? यो यस्तोहरूको बिचमा कुनै राष्ट्रिय सहमति हुँदैन। यो राष्ट्रिय सहमतिको कुरा होइन। दुईटा दल मिल्नुलाई राष्ट्रिय सहमति भन्न सकिँदैन
अब यो संविधान संशोधनको कुरा पनि बीचबीचमा आउँछ होइन। अहिलेको संविधानले परिकल्पना गरेका धेरै कुराहरू चाहिँ राज्यको लागि अथवा जनताहरूको चाहिँ आवश्यकताभन्दा बढी भयो कि भन्ने कुराहरू, जस्तो यो सङ्घीयताको, अर्को यो धर्मको विषयमा यी बहसहरू आउँछन् बेला बेलामा। त्यो चाहिँ के हो? त्यो आवश्यकता हो आजको दिनमा?
होइन। अब आवश्यकता भन्दा पनि आफ्ना पक्ष विपक्षहरू हुन् होइन। अब लोकतन्त्रमा आफ्ना पक्ष विपक्षहरू राख्न त पाइन्छ, तर यहाँ चाहिँ खेलोमेलोको रूपमा यो चिज भयो, यो चाहिँ मैले देख्दाखेरि अनुचित हो। चुनावको बेला घोषणापत्रमा यी एजेन्डाहरू राख्नु र जनतामा सोध्नु र जनताले त्यसको आधारमा प्रतिनिधि चुनेर पठाउनु चाहिँ मैले देख्दा लोकतन्त्रको एउटा स्वाभाविक प्रक्रिया नै हो। त्योभन्दा बाँकी त मैले देख्दा खेलोमेलो मात्रै हो, त्यसको त मैले अर्थ पनि देख्दिनँ।
जस्तो एमाले कांग्रेस एक ठाउँमा आएर आजको दिनमा चाहिँ जनताले अस्वीकृत गरे जस्तो देखिने र यो सङ्घीयताले चाहिँ खासै जनतामा डेलिभरी गर्न नसकेको पनि कुरा आउँछ होइन। यो खारेज गर्न पर्ने यस्ता विषय आउँछन् क्या, यो चाहिँ आवश्यकता हो कि होइन त?
आवश्यकता हो, तर त्यसको त एउटा बाटो छ नि त। तपाईँले यहाँबाट पुतली सडक जानुपर्ने तपाईँलाई हतारो पनि होला, तपाईँले एउटा जाम पनि त मलाई हतारो छ भन्ने उल्लङ्घन गर्न त पाउनुहुन्न नि त, प्रक्रियाबाट पनि जानु पर्यो।
त्यो बाटो भनेको त दुई तिहाई हो, दुई तिहाई भनेको
यस त्यही भनेको। त्यस कारण मैले भने यस्ता मुद्दा लिएर चाहिँ चुनावमा जानु पर्यो र जनतासँग सोध्नु पर्यो तिमीहरूको चाहना के हो। जनताले ल हिन्दू राज्यको पक्षको एजेन्डा लिएर जाने पहिला। अब यहाँ त कसो भने गठबन्धन गर्छन् होइन, एमालेको विरुद्धमा चाहिँ भनेर एउटा जनमत लिएर आउँछन्, एमालेसँगै गएर चाहिँ गठबन्धन गर्छन्। अब यो जुन गठबन्धनवाला यो के के प्रचण्ड के के जाति समाजवादी भन्ने छैन, त्यो सबै त काङ्ग्रेसको मत होइन। अब उनीहरू अहिले काङ्ग्रेसै विरुद्ध चाहिँ बवन्डर गरेर हिँडिरहेछन्। अनि तपाईँ कसरी संविधान संशोधन गर्नुहुन्छ त? जनतामा जानु पर्यो, अनुमोदन ल्याउनु पर्यो, अनि तपाईँ बहुमतको आधारमा तपाईँले जे चाहेको त्यो गर्नु पर्यो। तपाईँ मन संशोधनमा मन मान्नु, तपाईँलाई धर्मनिरपेक्ष मन परेन, सङ्घीयता मन परेन, गणतन्त्र नै मन परेन भन्दैमा
अब अहिले चाहिँ यही यथावत रहेको संसदले दुई तिहाई पुऱ्याएर त्यसलाई सङ्घीयता खारेज गर्यो भने त जनताले त मान्छन्, फेरि नमान्न पर्ने स्थिति हो।
उनीहरूले त्यो गर्नै पाउँदैनन् नि। त्यो तल एजेन्डै गएको छैन नि त, पहिला तल एजेन्डा जानु पर्यो नि त। यो मुद्दा लिएर जनतामा जानु पर्यो।
भनेको आजको दिनमा यथास्थितिमा यही जनमतबाट यही उसबाट आएका सांसदहरूले यही प्रतिनिधि सभाले संविधान संशोधन गरेर सङ्घीयता खारेज गर्न सक्दैन।
उनीहरूले चाह्यो भने त गर्ने भए, उनीहरूले जस्तो चुचे नक्सा भन्नु पर्यो, चुचे नक्सा त चाह्यो नि त गरे,
संसदबाट पास भयो।
पास भए। त्यसरी नै आयो भने त गर्ने भए। तर मैले सिद्धान्त मात्रै बताइदिएको, यसको चाहिँ जे प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गत हो भनेदेखि अहिले यसलाई छलफल गर्नुको केही पनि अर्थ बन्दैन, किनभने यो एजेन्डा त तल गएको छैन नि त, जनतालाई त थाहै छैन यो बारेमा, उनीहरूले केही भनेकै छैन।
तर ठुला पार्टीले यो मुद्दा बोक्यो भने त जनतामा त फेरि जाला भोलि।
होइन, बोक्दैमा हुन्छ र भनेको त्यो तल
दुई तिहाई पुऱ्याएर पास गरे भने त खारेज होला।
त्यो त मैले भनिसकेँ।
हुनपर्ने आवश्यकता हो कि होइन? आजको दिनमा चाहिँ सङ्घीयताले जुन हिसाबको प्रदेशहरूले जुन खालको बदनामी भोगेका छन्, जुन खालको चाहिँ लडाइँ छ प्रदेशमा,
अब त्यो मैले देख्दाखेरि त्यो नेपाल र नेपालीको विरुद्धमा छैन चाहिँ जस्तो मलाई पनि लाग्छ।
गण्डकी र कोशीको जुन विषय हेऱ्यो भने सङ्घीयताप्रति त जनताको वितृष्णा हुने लडाइँहरू छन् त्यहाँ।
त्यसको के अर्थ हुन्छ र? उनीहरूले नै तिनीहरूलाई नै भोट हाल्छन्, त्यो जनता भन्ने कुरा कहाँबाट आउँछ र? यहाँ उनीहरूले नै भोट हालेर तिनीहरूले बहुमत पाएका होइनन्। उनीहरूले
जनताले फरक टेस्ट गर्न खोजेका रासपाहरू पनि राम्रो बाटोमा त लागे भन्ने लाग्दैन जनताले।
त जनताले त जवाफ दिइहाल्यो नि त इलाममा नि। अहिले तपाईँ सोसियल मिडिया हेर्नुभयो भने रवि दाई हाई हाई भनेको एक लाइन पनि तपाईँ देख्नुहुन्छ त, सिधिहाल्यो नि कुरा हो। कि उनीहरू त्यही सोसियल मिडियाको माध्यमबाट आएका थिए, सोसियल मिडियामै विस्थापित भए, कथा बराबर भयो। एउटा प्रक्रियाले त त्यहाँ एउटा अपेक्षा गर्यो नि त, गर्यो गरेन? जसरी अरूको दलमा लडाइँ छ, जसरी अरूले बोयफ्रेन्ड गर्लफ्रेन्ड गरेका छन्, यिनीहरूको पनि झगडा त्यही हो। भनेपछि जनताले त त्यो हेरिरहेको हुन्छ, जनता मूर्ख हुँदैन नि त। एन मौकामा उसले निर्णय गरिदिन्छ कि जनता पर्खिनु पर्यो कि प्राविधिक कुरा मिलाउनु पर्यो। अघि मैले चुचे नक्साको कुरा गरेँ, उनीहरूले प्राविधिक कुरा मिलाए नि त भयो। अब अन्यथा उनीहरूले चाहिँ प्रक्रियामा जानुपर्छ। प्रक्रिया भनेको तपाईँले नै भनिहाल्नुभयो, जनतामा जानु पर्यो। बिचमा यो बाजा बजाउनुको के अर्थ हुन्छ? यो त बेमौसमको बाजा हो यो। अहिले पनि यो चाहियो भनेको छ, तैँले पनि ऊ चाहियो भनेको छ, जे चाहियो त्यो मागेर पाइन्छ। घरमा पनि जे चाहियो त्यो मागेर पाइन्छ, त्यो घरको हुनु पर्यो, त्यसको सारा अर्थव्यवस्थापन गर्न सक्ने उसको हैसियत चाहियो। मलाई 3 तोलाको सुन चाहियो भन्दैमा थपक पाइहालिन्छ। अब 3 तोलाको सुन त आजभोलि त 3.5 लाख पर्छ। अब म भन्नुहोस् न, 3.5 लाख म वर्षमा कमाउँदिनँ, अनि 3.5 लाखको मलाई गहना चाहियो भने कहाँ ल्याउने मैले त्यो? चलाउनु मलाई यस्तो चाहियो, कार चढ्छु भन्ला, 80 लाख पर्दो रहेछ एउटा चाहिँ स्कर्पियो किन्नु पर्यो भने। अनि मैले स्कर्पियो किन्न सक्छु त? मलाई चाहियो भने पाइन्छ त्यो। तर अब जोसँग प्रशस्त छ, 4 करोड पनि गाडी चढेर हिँडिरहेछन् त उनीहरू यही देशमा, यस्तो माग्ने देशमा 4 करोड गाडी चढेर सर्वहाराको नेता हुन्छ एउटा लठुवा भुइँ हिँडिरहेको हुन्छ अथवा हिँडिरहेछन्। अब त्यसरी नै जाने हो भने त मेरो केही लाग्दैन। प्रक्रियाबाट जाने हो भने त पद्धतिहरू यिनीहरू नै हुन्, चाहेर केही पनि हुने कुरा हुँदैन।
तर अब काङ्ग्रेस जुन सत्ताबाट बाहिर बस्दा जुन खालको एउटा छटपट्टि पनि भन्थे बाहिर होइन, छटपट्टि देखियो भनेर भन्थे, रविका विरुद्ध पनि एउटा चाहिँ संसदमा लामो समय अवरुद्ध गर्यो होइन। काङ्ग्रेस चाहिँ अब फेरि राष्ट्रिय सहमति भन्दै देउबा चाहिँ ओलीलाई भेट्न दुई तीनचोटि बालकोट पुगिसक्नु भयो, लामा गन्थन मन्थन नि भयो, त्यसको निष्कर्ष आजको दिनमा नयाँ सत्ता समीकरण भन्ने आइसक्यो। किन काङ्ग्रेसलाई चाहिँ फेरि सत्ताबाट हटेको 3-4 महिनामै फेरि सत्ता चाहियो त?
होइन, किनभने अब अफ्ताब आलम जेलमै छन्, यहाँ प्रपञ्च नभएको भए गच्छदार पनि जेलमै हुन्थे। अब भोलि आर्जुको पनि के हो भन्ने त्यसमा अब मोहनबहादुरको कुरा छ, ज्ञानबहादुर टेरामाक्स भनेका छन्, सारा घेराउ भइराखेको छ, सबै सचिवहरू परिसके, सचिवले मात्रै गरायो र त्यो यिनीहरूकै मिलीभगतमा सचिवले त व्यवस्थापन मात्रै गरिदिएको, पैसा त यिनीहरूले खाएको हो नि
भनेको मुख्य सचिवदेखि अर्को के अन्सार के एकजना तान्निसकेपछि यो सुनकाण्डमा काङ्ग्रेस आत्तिन थालेको हो।
होइन। अब अहिले चाहिँ जस्तो यो भुटानीकै कुरा छ अलिकति होइन, अब भुटानीमा मुख्यत आर्जु देउपा पनि भन्ने कुरा छ होइन, घुवास लगेर हालिदियो भने त गजबै हुन्छ नि त। त्यसपछि उनीहरू आत्तिएका हुन् कि हामीले आधिकारिक कुरा थाहा छैन, आत्तिएकै हुन् भने चाहिँ यी कारणहरूले, जस्तो अब रामबहादुर थापा बादलको छोरो नै परिसक्यो भनेपछि त्यसले त त्यो काम गरे होइन, केटाकेटी न हो त्यो त। गृहमन्त्री म त सुरुदेखि भनिरहेको छु यसमा त गृहमन्त्री नै, किन ऊ गृहमन्त्रीको चाहिँ सुरक्षा सल्लाहकारलाई अहिले पनि थिएन, उसको पनि छोरो चाहिँ भागि नै रहेछ भन्ने छ
भनेको रविले चाहिँ फेरि यो भुटान शरणार्थीको फाइल खोलेर आर्जुसम्मलाई तान्लान् भन्ने डरमा काङ्ग्रेस चाहिँ डरायो,
होइन। तपाईँले किन आत्तीयता यसरी चाहिँ आत्तिएको छ भन्नुभयो नि त।
त्यसको एउटा कारण चाहिँ त्यो हो।
अब यी कारणहरू मैले सम्भावना मात्रै देखाइदिएको, तर भेटघाट गर्दैमा आउँदा जाँदैमा आत्तिएकै छ, सत्ता समीकरण नै भइहाल्छ।
त्यो त देखिन्छ त, त्यो त यो पछिल्ला 3 महिनाका गतिविधिहरूले त कांग्रेस चाहिँ सत्ताबाट चाहिँ विमुख हुन चाहेको छैन भन्ने त देखिएको छ फेरि।
त्यो को चाहँदैन? तपाईँ आफ्नो संस्था राम्रो होस्, राम्रा अन्तर्वार्ता बजुन् भन्ने चाहनुहुन्न र? उनीहरूले त पदको लागि त्यो राजनीति गरेका हुन्, त्यो गर्छन्। हाम्रो भनाइ चाहिँ के भनेदेखि यो कस्तो हो त भनिदिएको। त्यसकारण यो चाहिँ अब संवैधानिक दृष्टिकोणले मिल्छ कि मिल्दैन त, हामीले त्यस जगबाट बोलिदिनु पर्यो। यसको औचित्य छ कि छैन त, त्यसबाट बोलिदिनु पर्यो। संवैधानिक दृष्टिकोणले पनि अहिले मिल्ने देखिँदैन, यसको औचित्यको दृष्टिकोणले पनि यसको औचित्यता पनि केही देखिँदैन। अब उनीहरू अब केही गर्दैनन् भनौँ भने यिनीहरू भरलाग्दा मान्छे भने जे पनि गर्छन्। अब जे पनि गर्नेले त त्यो पनि गर्यो भने त अनौठो त भएन फेरि। यी तपाईँ हिजो हुँदै हुँदैन भन्नुहुन्थ्यो, अहिले भइहाल्यो त भनिदिनु होला फेरि भोलि, किनभने यिनीहरू भरलाग्दा मान्छे छैनन्, यिनीहरू त अविश्वसनीय मान्छे हुन् नि त। त्यसकारण मैले भनेको अब उनीहरूले गरे भने ए भाइ भनौँला। अहिले मैले हेर्दाखेरि यसको राजनीतिक, संवैधानिक, नैतिक एउटा परिवेश हेर्दाखेरि हुने म देख्दिनँ। तपाईँ विचार गर्नुहोस्, गठबन्धन बनेको 4 महिना भएको छैन, कि कसरी गठबन्धन टुट्छ ल भन्नु त?
त्यो बाटोमा त नेपाली राजनीति गइसक्यो।
पहिला घटोस् न त्यो घटना, त्यसमा चाहिँ म चाहिँ अहिले पनि विश्वास गर्न चाहन्न यसमा, किनभने एउटा न एउटा कारण बिना यो गठबन्धन भएको छ, वाम गठबन्धन भन्ने मलाई लाग्दैन। रवि लामिछाने चाहिँ पदका लागि र बचाउका लागि काम, त्यो चाहिँ म भन्न सक्छु। अरू दुई चाहिँ एउटा न एउटा पृष्ठभूमि बिना त्यो ठाउँमा उभिएका छन्।
केपी ओलीलाई त्यो सत्ता टुटाउन थियो, त्यो सफल भयो। प्रचण्डसँगबाट कांग्रेस तानेर छुटाइदिन थियो, त्यो सफल भयो केपी ओलीको।
त्यसो भने फेरि पल्टुराम भएर जान्छन् त प्रचण्ड उतै चेत
कांग्रेस एमाले एक ठाउँमा आयो भने त जहाँ पल्टे पनि के भएर, भूगोल त रहन्न बाँकी,
होइन होइन। अब तपाईँले त केपी ओली फुटाउन सफल भए भन्नुभयो नि त, त्यसो भने शेरबहादुर पनि यो फुटाउन सफल भए भन्नु होला नि त भोलि। हामी पनि त्यस्तो भन्दै हेर्नु त अब
त्यो त देखिन्छ फेरि।
होइन, अब देखिँदैन, पहिला देखिनु घट्नु पर्यो घटना, अनि मात्रै भन्न सकियो। त्यस कारण मैले के भने भने प्रचण्डलाई त ती सजिलो थियो नि त, यता आउनै आवश्यक थिएन। जब आए भने मेरो भित्री मनले भनेको चाहिँ एउटा न एउटा रहस्य बिना उनी यहाँ आएका छैनन्, त्यस कारण यो गठबन्धन जान्छ। किनभने जसरी हिजो प्रचण्डले जे चाहेका थिए त्यसरी सत्ता चलेको थियो, अहिले ओलीले जे चाहेका छन् त्यसरी सत्ता गइरहेछ। भनेपछि किन चाहिँ गठबन्धन टुट्नु पर्यो ल भन्नु, केही छ कारण?
ओलीले चाहे जस्तो त अहिले भएको छैन। सेवनको अध्यक्ष ओलीले चाहेको मान्छे नहुने विषयले राजनीतिमा ठुलो विषय आयो।
सेवन भनेको सामान्य हो नि, 5वटा राजदूत बनाइसक्यो,
सेवन अहिले यति ठुलो प्रतिष्ठाको लडाइँ छ,
एउटा हो त्यो।
ठुलो लडाइँ त्यसैमा, त्यसैले सत्ता उथल पुथल हुने देखियो।
अब मलाई त त्यस्तो लाग्दैन। अमेरिका र भारतको राजदूत नै निर्णायक हो, ओलीको हातमा गयो, त्योभन्दा ठुलो उपलब्धि।
सेवन भयो।
अब उनीहरूले सेवनको केही होला, त्यसको म भित्री रहस्य चाहिँ बुझ्दिनँ, तर ओलीले भने जस्तो भइरहेछ नेपालको, त्यो पनि ओलीले भने जस्तै हुन्छ यदि चाहन्छन् त्यस्तो भने।
तर पछिल्ला वक्तव्यहरूले ओलीले जस्तो बजेटको विषयमा चाहिँ फरक मत राखे,
अब फरक मत राखे त पारित त सहजै भयो,
हामीसँग सल्लाह नगरिकन आयो भनेर।
अब सल्लाह नगरिकन आयो भन्ने कुरा त अब उनीहरूले त्यो मैले मोरल्ली त्यो मिल्दैन होइन। अब मैले भनिहालेँ नि, यिनीहरू भरलाग्दा मान्छे नभएको हुनाले यस्तो गरिहाल्लान्, यस्तो बिल्कुल नगर्लान्, त्यो त भन्न सकिँदैन होइन। तर मैले चाहिँ यसको केही पनि संवैधानिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले र नैतिक दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले त्यसरी गठबन्धन जानुपर्ने त्यस्तो मैले अवस्था केही पनि देखाएको छैन। त्यस्तो भयो भने फेरि पल्टुरामबाट प्रचण्ड यतै आउँछन्, काङ्ग्रेससँग गठबन्धन हुन्छ ओभरनाइट। र तपाईँले भने जस्तो कुरा त्यहाँ देखा परेको हो भने यदि प्रचण्डले त्यो गरे भने पनि गर्न नपाउने भन्ने कुरा त केही पनि रहेन नि त। त्यस कारणले यस्तो अनैतिक काम, यस्तो अनैतिक त म बहस पनि नगरौँ भन्छु क्या, यो अनैतिक बहस हो यो।
तर भोलि हामीले त्यही दिन देख्न पर्यो भने।
त्यसपछि यसको प्रो एन्ड कन्सको बारेमा छलफल गरौँ न, कसरी तपाईँले यस्तो गर्नुभयो भनौँ न। उनीहरूले एउटा ठुलो कार तपाईँले सेवन भन्नुभयो अहिले, त्यस्तै अरू हिजो पनि अब सामन्त गोयल भन्थ्यौँ नि हामी, सामन्त गोयल त्यहाँ आए अनि उनले यसो भनेको हुनाले उसो गरे, सारा कुरा भन्थ्यौँ। त्यसपछि हामी भन्न पनि सकौँला। अहिले नै भन्यौँ भने मैले देख्दा त्यो अलिकति हतार हुन्छ, प्रिमेच्योर हुन्छ, त्यो चाहिँ मैले देख्दा उपयुक्त कुरा होइन।
अब यो रवि लामिछानेको पर्फर्मेन्स कस्तो लाग्यो त यो 100 दिनका गतिविधि हेर्दा?
त्यो एकदम निराशाजनक छ र उनी चाहिँ यो माओवादी र एमालेको हत्कण्डा जस्तो देखिन्छन्। नातावाद कृपावादको कुरा पनि हटेन। प्रहरीमा 7 दिनको बढुवा नातेदारीको आधारमा दियो भन्ने सुन्छु म होइन। त्यो चाहिँ यही मुख्य सचिव 7 दिनको मुख्य सचिवले राजीनामा दिएर यता ल्याउने, यता पुगेपछि राजदूत बनाएर पठाउने, अनि त्यो पदलाई स्थगनमा राखेर एडिबीको खरदार खाना मुख्य सचिव नै दौडिने खालको नै देखिएको छ। र राजदूत पदहरू पनि उनीहरूले चाहिँ विज्ञापनको नाममा बेचबिखन गर्ने यस्तो भनेपछि यो कुरा त नयाँ होइन नि त। यो
सोकेसमा राखे राजदूतलाई, राजदूत पदलाई चाहिँ।
त्यो त जनतामा भ्रम छरेको, भित्र सेटल भइसकेको छ उनीहरूको, यसलाई भनेर सेटल भइसकेको छ। त बाहिर उही प्रचण्डले जस्तो त्यही माओवादी केटालाई ल्याएर बनाउने उनको सेट थियो, बाहिर विज्ञापन भनेर हालिदिए
शिक्षक भिसीको।
युनिभर्सिटी जस्तो क्या, पहिल्यै सेटल थियो, यसलाई भन्ने पहिल्यै सेट थियो। विज्ञापनको नाटक रहेको थियो, कैयौँ मूर्खहरू बोर्डमा गएर बसे, विज्ञापन कैयौँ मूर्खले निवेदन पनि हाले, आखिरी एउटा एमाले, एउटा माओवादी, एउटा काङ्ग्रेस घ्वाप्प बनाइदिए उनले। अनि विज्ञापनको के अर्थ भयो त?
अहिले रविको पनि त्यही हो खेल।
त्योभन्दा बढी हो। सेट छ सेन्ट्रल कमिटीको एकजना मान्छे, उनीहरूको त्यो पार्टीको आर्थिक व्यवस्थापन गर्ने एउटालाई सेट भइसकेको छ, अर्को चाहिँ बराबरमा उनीहरू बजारमा खोज्दैछन्। अनि त्यो कुनै नयाँ कुरा हो त्यो?
नयाँ भनेको पार्टीले।
अनि कुनै नयाँ त त्यो? त्यस कारण पार्टी नयाँ हुँदैमा, उमेर यङ हुँदैमा निर्णायक कुरा हुँदैन। उसको सोच चाहिँ यङ छ भनेदेखि बुढो भए पनि केही फरक पर्दैन भन्थेँ नि म।
तर रासपा त्यो बाटोमा लागेन।
त त्यो देखिरहनु भएको छ नि त। भनौँ न केही पनि कुनै पनि रासोपाले यो चाहिँ भन्ने नयाँ कुरा के छ ल भन्नु त, यही शिक्षाले राजनीति गर्न पाउँदैन भन्ने कुरा एउटा त्यो त्यसको अर्थ बन्दैन, किन यो परिवर्तनले शिक्षाले लिएर आएको, तैँले नै राजनीति गर्न पाउँदैन त्यो भन्ने भने मैले जन्माएको छोरालाई मैले मेरो टेक केयर हुनुपर्छ भनेर मैले अपेक्षा गर्न पाउँदिनँ भनेर कसैले भन्यो भने त्यस्तो कसरी हुन्छ? त्यो छोरालाई नै आफ्नो टेक केयरको लागि मैले त्यहाँ लगेको हुन्छु। तर अब अहिले त आफ्नो कुरा हो भन्ने छ, त्यो त मोरल त होइन नि नेपाली समाजको आँखाबाट हेर्दाखेरि त। पाश्चात्य समाजमा पो आमा बाबुलाई लगेर चाहिँ ओल्ड सेल्टरमा लगेर राखिदिन्छ, हाम्रो त त्यस्तो होइन नि त। तर अब बिस्तारै हाम्रा मूल्य मान्यताहरू अवसान हुँदै गए, त्यसपछि हाम्रो पहिरन पोसाक खानपिनदेखि सबै तपाईँले कुरा हेर्नुभयो भने अब अहिले केही पनि त पूर्वीय पद्धति अनुसारको त केही पनि छैन नि। कसैले पनि पूर्वीय पहिरन लगाउँदैन, कसैले पनि पूर्वीय खानपान छैन, कोही पनि आफ्नो भाषाभन्दा पराया भाषा बोल्नमा गौरव गर्छ, हामी देखिरहेछौँ नि। तर सचेत मान्छेले यो सही हो त भन्न सकिँदैन नि, यो त गलतै हो नि। तर उनीहरूले विज्ञान प्रविधिमा उनीहरूले जुन चमत्कारिक चाहिँ एउटा उपलब्धि हासिल गरे, मेडिसिनमा, यातायातमा जुन किसिमको उनीहरूले उपलब्धि हासिल, जस्तो जङ्गबहादुर यहाँबाट बेलायत जाँदा गाई पनि सँग लिएर गएको थियो अरे क्या, अरू नखाने अरे, त्यस्तो पद्धति त यहीँ थियो। सेनाले पनि चाहिँ लडाइँमा जाँदाखेरि सेनाले पनि लुगा फेरेर खानुपर्ने त्यस्तो चलन थियो अरे। पृथ्वीनारायण शाहको पालामा आएर अब चाहिँ सेनाले नफेरे पनि हुन्छ भनिसकेपछि सेनाले चाहिँ अब उहाँ लुगा फेरेर खाना खाइरहेछ, शत्रुले आक्रमण गर्यो, अनि के गर्ने त त्यस्तो बेला भनेपछि सेनाले चाहिँ त्यो लुगा फेरिरहनु नपर्ने। अहिले पनि तपाईँ सेनाको मान्छे देख्नुभयो भनेदेखि कुनै घरमा आयो भनेदेखि बैठकमा जाँदाखेरि नै उसले जुत्ता फुकाल्दैन, सिधै त्यही युनिफर्ममा जान्छ, यो सेना हो भन्ने कुरा हुन्छ र उसलाई त्यो कुरा क्षम्य पनि हुन्छ। सबै ठाउँमा त आफ्ना पद्धतिहरू हुन्छन्, सबै प्रक्रियाहरू हुन्छन्। त्यसकारण हामी कहाँ चाहिँ यहाँ पूर्णत चाहिँ पाश्चात्य चालचलनहरू, मूल्य मान्यताहरू हाबी भए। त्यसपछि हामी आफ्नो मूल्य मान्यता दिन सक्दैनौँ। अब यो दलमा पनि यत्रो हामीले चाहिँ लोकतन्त्र ल्यायौँ होइन, लोकतन्त्र मात्रै त आयो नि त, तर लोकतन्त्र मात्रै त यसको प्रश्न थिएन नि त, लोकतान्त्रिक आचरण पनि चाहिन्थ्यो नि त। खोइ त आचरण तपाईँ हेर्नुहोस्, असारे बजेट भन्छु नि म, ल हेर्नु त अहिले पनि आज कत्रो पानी आयो त काठमाडौँमा आज, ल त्यो पिच भइरहेछ, हेर्नु त हिजो पिच गऱ्यो आज तपाईँ ल हेर्नु बाटो त सब बिग्रेछ भन्नुभयो नि त तपाईँले। त्यो जुन बिग्रेछ भन्नु भनेको जुन बाटो, त्यो बाटो कार्तिकमा पिच भएको, त्यसपछि यो मेलम्चीको बाना कि के को बानामा खन्दाखेरि त्यो खाल्डाखुल्डी भएको, यो त पञ्चायतका बेलादेखि थियो। भनेपछि अहिले त जनताको चाहिँ साधन स्रोत, जनताको राजस्वबाट उठेको पैसो दुरुपयोग गर्नु हुँदैन, त्यसलाई चाहिँ सन्तुलित तरिकाले, मितव्ययी तरिकाले प्रयोग गर्नुपर्छ र जनताकै लागि प्रयोग गरिनुपर्छ भन्ने कुरा लोकतन्त्रमा पनि भएन भने कहिले हुन्छ भन्नु त? हामीले लोकतन्त्रमा पनि मूल्य मान्यता निर्माण गर्न सकेनौँ भने कहिले मूल्य मान्यता निर्माण गर्ने त हामीले? र तपाईँले भन्नुहोस् त, यो 30 वर्षमा हामीले प्राप्त गरेका नयाँ मूल्य मान्यताहरू के हुन् त? न राइट म्यान राइट प्लेस छ, न रिवार्ड एन्ड पनिसमेन्ट छ, न मेरिटोक्रेसी छ। र फलस्वरूप अहिले तपाईँको हेर्नुभयो भने जस्तो डिप्लोमेटिक कर्प्स, जो कूटनीतिक क्षेत्रमा काम गर्ने राम्रा राम्रा ब्रिलियन्ट ब्रिलियन्ट इन्टेलिजेन्सियाहरूलाई चाहिँ पोलिसी इन्स्टिच्युटमा लाने, पढाउने, ट्रेनिङ दिने, अध्ययन गराउने, पिएचडी गराउने, अर्थशास्त्रमा पनि त्यही गर्ने, त्यस्तो केही छ? ए कसरी लोकतन्त्र हुन्छ त्यो? जस्तो राजाकै पालामा तपाईँले कुनै पनि अर्थमन्त्रीलाई पिकअप गरेर हेर्नुभयो भने 101 अर्थमन्त्रीहरू, 101 योजनाविदहरू, 101 कूटनीतिज्ञहरू, त्यसरी चाहिँ राम्रो राम्रो ऊ हर्क गुरुङ चाहिँ उहाँबाट कहाँबाट क्यानबरा उहाँबाट पढेर आएका थिए। 101 चाहिँ ब्रिलियन्ट चाहिँ डिप्लोमेटहरूलाई चाहिँ लैनसिंह बाङ्देलाई उहाँबाट फ्रान्सबाट लिएर आएको थिए राजाले। कत्रा चाहिँ कलाविद थिए त उनी। राम्रो राम्रो चाहिँ ऊ दार्जिलिङ अमर गुरुङहरूलाई ल्याएर चाहिँ यहाँ ल तिमीहरू नेपाली गीत सङ्गीतहरू समर्पित भएर लाग्यो। यस्तो नेपाली सङ्गीतले त्यही बेला चाहिँ फड्को मार्यो, नेपाली कुटनीतिले त्यही बेला फड्को मार्यो, नेपालका पूर्वाधारहरू त्यही बेला। अब अझ वामदेवले नै भने नि अस्ति, राजा महेन्द्रको असमयमा मर्नु नै दुर्भाग्य हो। ल हेर्नुहोस्, भनेपछि उनले सब्सट्यान्सियली उनले के भने पञ्चायत जानु नै दुर्भाग्य भनेको कि वामदेवको स्टेटमेन्ट त्यस्तो छ। त्यसो भने किन ल्याएको त यो लोकतन्त्र? त्यो भएको हुनाले मान्छेमा आचरण चाहिन्छ कि संस्कार चाहिन्छ। लोकतन्त्र भन्छ किच्चा हान्ने, जे मन लाग्यो त्यो बोल्ने, अर्कालाई गाली गर्ने, अनि त्यस्तो पनि लोकतन्त्र हुन्छ? लोकतन्त्र भनेको त आचरण हो, जीवन पद्धति हो। परैबाट हेर्दाखेरि अनुशासन, जिम्मेवारी, राज्यको सम्पत्ति, प्रतिभाको कदर, त्यो पो त लोकतन्त्र भनेको छ। औद्योगिकरण, सबै मान्छेहरू खुसी हुन्, उनीहरूको उत्पादनले बजार पाओस्, त्यो पो लोकतन्त्र हुन्छ त। खोइ त आचरण हाम्रो लोक। यहाँका भाँडोले यो जे जे मन लाग्यो त्यो, कसैले स्वास्नीलाई राष्ट्रपति बनाएको छ, कसैले सम्धिलाई प्राधिकरणको अध्यक्ष बनाएको छ, कसैले सालीलाई राष्ट्रिय सभा बनाएको छ। सालीहरू लानको लागि राष्ट्रिय सभा हो? राष्ट्रिय सभा भनेको त राष्ट्रिय जीवनका गौरवशाली तर चाहिँ स्वाभाविक प्रक्रियाबाट निर्वाचित भएर जान नसक्ने 101 व्यक्तिहरूलाई लानको लागि पो राष्ट्रिय सभा परिकल्पना गरिएको त। अब सङ्घीयतामा अघि तपाईँले भन्नु सङ्घीयता, सङ्घीयता भनेको त पावर सेयरिङ, केन्द्रले मात्रै पावर ओगट्यो, हत्यायो, त्यस कारण यो पावरलाई तलसम्म लैजाउँ भनेर पो सङ्घीयतामा गएको। अहिले त्यस्तो छ त, महिनै पछि सरकार जान्छ अनि त्यो अदालतमा जान्छ। पार्टीमा चुनाव हारेका अथवा दुई टर्म माननीय भइसकेकाहरू चाहिँ न्यायाधीश हुन्छन्, अनि त्यस्ताले चाहिँ न्यायालय बनाउन सक्छन् त। त्यस कारणले प्रजातन्त्र भनेर मात्रै हुँदैन क्या, प्रजातान्त्रिक आचरण चाहियो, त्यो हाम्रो देशमा छैन। सङ्घीयतालाई पनि हामीले त्यसरी हेर्नुपर्छ। सङ्घीयता भन्ने कुरा खालि यिनका कार्यकर्तालाई पदीय व्यवस्थापन गर्नको लागि ल्याएको रहेछ भन्ने कुरा नाङ्गो भयो। अब मधेसी दलहरू कराउँछ नि कसरी, मधेस मधेस भन्थे नि, हेर्नु त अहिले सबैभन्दा बढी भ्रष्टाचार त्यही मधेसमा छ। स्वास्नीलाई मन्त्री बनाएको सबैभन्दा बढी तिनै मधेसीहरूले गरे भनेपछि मधेसको लागि रहेछ त, मधेसी नेताहरूको लागि।
आज त्यो खारेज गर्नुपर्छ भनेर राष्ट्रिय सहमतिको सरकार भन्न थाले।
त्यो खारिज गर्नुपर्छ भनेर नि आफू खान पाइएन भनेर हो, यी ल्वाङ्गेहरूले मात्रै खाए भनेर हो क्या, मैले खान पाइनँ भनेर हो। अनि त्यो राष्ट्रिय सहमति हो। राष्ट्रिय सहमतिको त औचित्य र आवश्यकता हुनु पर्यो नि। किन राष्ट्रिय सहमति? संवैधानिक व्यवस्था छ, ठुलो दलले चाहिँ सरकार बनाउने, अर्कोले गर्ने भने त संवैधानिक राष्ट्रिय सहमतिको सरकारको व्यवस्था कहाँ छ र? छ कहीँ त्यस्तो व्यवस्था? मैले त देखाएको छैन।
भनेको नयाँ गठबन्धन बन्यो र अहिले बजारमा हल्ला चले जस्तो भयो भने रविहरू प्रचण्डहरू चाहिँ सरकार बाहिर बस्ने दिन छिटै आउँछ।
त्यो कत्रो कुरा भएर त्यो भयो भने त रवि प्रचण्ड मात्रै होइन, हामी जम्मै भएर एक ठाउँमा उभिनुपर्ने दिन आउँछ फेरि। जे पनि गर्ने भने नि, हिजो के औचित्यले चाहिँ पुरानो गठबन्धन टुटाएका थियौ त फेरि? किनभने त्यो त भ्यालुलेस थियो नि त कुरा, त्यो त एमाले विरोधीहरूको मोर्चा र ग्याङ स्याङ होइन क्या, त्यहाँ त जनताको मत परेको छ त।
ग्याङ थियो।
जनता त सबभन्दा पावरफुल होइन, उसले तिमीहरू एमाले विरुद्ध एक गठ हौ भनेर त्यो काङ्ग्रेसको मत न हो त्यो। जस्तो यही समाजवादीवालाको माकुनेवाला एक भोट पनि त जितेको थिएन उसले, जितेको छ 10 सिट भनेदेखि त्यो त काङ्ग्रेसको भोट हो नि त। उसको त हैसियत के हो भन्ने कुरा त समानुपातिक हो, जहाँ उसले एक सिट पनि जितेन कुनै राष्ट्रिय पार्टी, 10 सिट भएको राष्ट्रिय, 7 सिट भएको राष्ट्रिय पार्टी हुने, हिजो खोलेको पार्टी, अनि त्यो कसरी चाहिँ पहिला त्यो गर्नु न गाँठे। तपाईँ के यस्तो मान्छे हुनुहुन्छ तपाईँ, मलाई अचम्म लाग्छ कि के लोकतन्त्र, यही मैले भनेको क्या। त्यो मलाई यसै मैले यसरी कन्ट्रोल गरेर राखेको छु, अनि कसरी लोकतन्त्र हुन्छ भन्नु त हाम्रो देशमा?
भनेको बन्द गरेर त होइन।
अनि कसरी लोकतन्त्र हुन्छ ल भन्नु त हाम्रो देशमा? एउटा मान्छेसम्म चाहिँ कसरी फोन कहाँ राख्नुपर्छ भने थाहा पाउँदैन भने, त्यसकारण जस्तो अब यिनीहरूले चाहिँ कम्प्लिट क्या, यिनीहरूले ल्याएका हरेक कुराहरू नेपाल र नेपालीसँग रिलेटेड छैनन्। राजतन्त्र फाल्दाखेरि पनि त्यहाँ नेपाल र नेपालीको कुरा छैन, आफ्नो कुरा। एउटा नेता स्वयंलाई राष्ट्रपति बनाउन गणतन्त्र ल्याउने हो र भने तपाईँले त्यसपछि हेर्नुहोस् त कस्तो शासन गरे यिनीहरूले। अब एउटा काम गरे त्यत्रो नेपालको चाहिँ अन्तर्राष्ट्रिय छवि बिग्रिने गरी त्यसरी राजदूत फनक्क फर्काउने हो, राजदूतको नियुक्ति भइसकेको छैन, गठबन्धन तोड्ने हो। अनि त्यस्तो कुरा भयो भनेदेखि त कसरी चाहिँ हामी त्यो कुरालाई सहज रूपमा लिन सक्छौँ?
भनेको त्यसको औचित्य र आवश्यकता पुष्टि गर्ने आधारहरू केही बन्दैन।
होइन, म त त्यो कल्पनै गर्न सक्दिनँ र चाहन्न पनि, होइन।
3 महिना 3.5 महिनामै।
ल हेर्नु त, त्यसकारण म त्यो विश्वासै गर्न चाहन्न। मेरो भित्री मनले चाहिँ के भन्छ भने पुरा एउटा ग्रान्ड डिजाइन अन्तर्गत यो गठबन्धन बनेको छ र यो गठबन्धन एउटा अवधिसम्म जान्छ। मेरो आफूले मन लागेको कुरा त भन्ने होला नि त, तर यिनीहरूको चरित्र चाहिँ स्थिर नभएको हुनाले जे पनि हुन सक्ने कुरालाई चाहिँ म खारेज गर्दिनँ, तर त्यो घटना नघटिकन चाहिँ म गठबन्धन जान्छ, राष्ट्रिय सहमति सरकार बन्छ, यो गठबन्धन टुट्छ भन्ने कुरा मेरो दिमागमा छैन।
तर पछिल्ला अपडेटहरूले चाहिँ यो अन्तर्वार्ता सकिएर हामी बाहिर निस्कँदा के समाचार आइसकेको हुन्छ भन्ने पनि थाहा नहुन सक्छ। फेरि हजुरले विश्लेषण गरेको चाहिँ फेल खाएर नयाँ समीकरणको चाहिँ
होइन, म फेल हुँ तर यो गठबन्धन चलोस् मलाई सोध्नुहुन्छ भने, किनभने ए बाबा तपाईँ यही विचार गर्नुहोस् न, ल 8 राजदूत फिर्ता गरे, अब नयाँ गठबन्धन बन्यो, फेरि त्यसपछि के हुन्छ त? जो यिनीहरूले 5वटा प्रपोज गरेका छन्, कमसेकम माओवादी र अरूवादी त त्यहाँबाट
संसदीय सुनवाई नहुँदै लड्डु बाँडेको पनि त्यो चाहिँ
नहुँदै कमसेकम ल एमालेवाला रहे, ल मानिलिउँ एमालेवाला रह्यो भने पनि माओवादीको अर्कोवालाले त दिएकै छैन, ल माओवादीवाला त तुरन्त ऊ चाइनाको पनि तुरन्त फिर्ता बोलाउनु परिहाल्यो, लन्डनको लागि यिनीहरूले प्रपोज गरिरहेछ, त्यसले चाहिँ प्रक्रिया पुरा नगर्ने भयो। अस्थिरता, गठबन्धन टुट्छ जुट्छ भन्ने कुरा मानौँ ल एक मिनट, यो हदबाट पनि मान्ने त हामीले कसरी मान्ने यो भन्नु त? तपाईँहरूले बसै कसरी ल्याउनुहुन्छ मेरो दिमागमा आँट्दै आँट्दैन क्या यो कुरा। मैले
बस हामीले ल्याएको होइन, आज राजनीतिक दलहरूले त्यो खालको हिजोका भेटघाटहरूले ती खालका सन्देशहरू दिएका।
होइन भेटघाट, त्यसो मलाई भेटघाटको कुरा सोध्नु म भनिदिइहाल्छु नि उनीहरूको भेटघाट किन भएको भनेर, त्यो त सूचना मसँग छ नि त।
हिजो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जु बीच किन भेट भयो त?
त्यो चाहिँ पहिलो दिन प्रचण्ड बालुवाटार के अरे बुढा नीलकण्ठ गए, उनले जवाफ दिएको हो। दबाब बनाए राख्न भन्छ नि हिन्दी सिनेमामा, यो दबाब बनाए राख्नवाला थ्योरी हो। यो त के भने यो त भिजिट डिप्लोमेसी पनि हुन्छ, कहिलेकाहीँ त्यसै गइदिने, हा के छ भन्ने, एकान्त गरे जस्तो गर्ने तर केही नभन्ने, त्यो व्हिस्परिङ डिप्लोमेसी हो।
चिया खाने आउने
चिया खाने आउने, भित्र चाहिँ त्यो भित्र के के यस्तै कुरा, भित्र मिटिङ छ भन्ने हुन्छ नि, यहाँ यिनीहरूभित्र चाहिँ गफ गरिरहेका हुन्छन्, हो त्यस्तो खालको पनि चलिरहेको हुन्छ होइन। जस्तो यो खेल्ने के अरे चौरमा गएर खेल्ने हुन्छ नि, के अरे त्यो हकी के हो त्यो सामान्तीहरूले खेल्ने हुन्छ नि होइन, उहाँ गोकर्णमा गएर खेल्छन् नि यसरी, ओ golf diplomacy, table ping pong diplomacy, tea diplomacy, house visit diplomacy, all these are the diplomacy.
ढ्याक golf
तर हरेक डिप्लोमेसीहरू पोलिटिकल भ्यालुका हुन्छन् भन्ने छैन, तर डिप्लोमेसीले पोलिटिकल भ्यालु पनि क्रिएट गर्छ, त्यो कुरा सत्य हो। अब म चाहिँ अहिले नै मेरो भित्री चाहिँ मेरो मनले के भन्छ भने जुन यो गठबन्धन अहिले जारी छ, यो गठबन्धन एउटा कारण बिना बनेको छैन र त्यो कारण मैले त अन्त्य भएको छैन। अत मलाई अहिले नै नयाँ समीकरण बन्छ भन्ने कुरा लाग्दैन। यदि त्यस्तो भयो भने चाहिँ मैले अघि पनि भनिहालेँ, बाँकी सबै हामी एक ठाउँमा उभिन्छौँ।
रविको पछि तपाईँ पनि लाग्नुहुन्छ
होइन, रवि किन कमरेड्स हुनुहुन्छ नि त्यहाँ।
कमरेड प्रचण्डको पछाडि।
अनि यो सब परिवर्तन त मैले ल्याएको भन्छ नि त कमरेड। फेरि मैले त पहिल्यै भने बाबा, कांग्रेस एमाले गठबन्धन गर्नु, प्रमुख प्रतिपक्ष प्रचण्ड बस्नु र सारा फोर्स त्यहाँ लाग्नु, 5 वर्षपछि हामी प्रचण्डलाई नै प्रधानमन्त्री बनाइदिन्छौँ। मैले त त्यही बेला डे वानमै भनेको नि। अब उनीहरू पल्टुरामतिर लागे। अब पल्टुरामतिर लाग्दा लाग्दै पनि, किनभने प्रधानमन्त्री हुने पालो प्रचण्डको थियो, काङ्ग्रेसले बेइमान गर्यो। काङ्ग्रेसले बेइमान गरेपछि प्रचण्डलाई प्रधानमन्त्री नभइकन भएको थिएन, किन उनको त राजनीति नै प्रधानमन्त्री हुनलाई हो, जसरी अरू दलको पनि हो। पल्टुराम भएर उनी ओलीको प्रधानमन्त्री भए, त्यसपछि फेरि पल्टुराम भएर काङ्ग्रेस भए ठाउँमा गए, फेरि पल्टुराम भएर ओली भए ठाउँमा आएका छन्।
बालकोटले
तपाईँ अहिले भन्दै हुनुहुन्छ फेरि उनी बुढा नीलकण्ठ जाँदैछन् अथवा यिनीहरूलाई लात मारेर काङ्ग्रेस र एमाले बन्दैछन्। यस्तो चिप पनि हामीले बहस गर्ने र विश्वास गर्ने हो भने त भोलि हाम्रो डिबेट पनि कसले सुन्ला ल भन्नु त।
एउटै निर्वाचनपछि कतिवटा पल्टुराम भयो त?
ए निर्वाचनको कुरा आएन भने एउटै मान्छे होइन, एउटै दल कतिचोटि समीकरणको नाममा राष्ट्रिय राजनीतिलाई गिजोल्छ, यो क्राइम हुँदैन। मैले भनेको यो त अपराध हो नि होइन। कहिलेकाहीँ अपरिहार्य कारणले अपरिहार्य अवस्थामा नीतिगत भयो भने, जस्तो अघि तपाईँ बजेटको कुरा लिएर आउनुभयो होइन, त्यस्तो कुरामा साँच्चै द्वन्द्व हो भने त अस्ति नै फेल गराइदिएको भए भइहाल्थ्यो नि त। बजेट फेल गराइदिने नैतिक प्रश्न उठ्यो। अब के गर्ने त भन्दा त्यस्तो बेलामा एउटा राष्ट्रिय सहमतिको लागि अब सरकार त फेल भयो, बजेट फेल भएपछि सरकार त फेल भयो नि। अब त्यस्तो अवस्थामा के छ त व्यवस्था? त्यहाँ मध्यावधि गर्न पाइने व्यवस्था छैन, मध्यावधिमा जान सकिँदैन। त्यस्तो बेलामा सबै दल मिलेर यस्तो किसिमको गरौँ र त्यसलाई राष्ट्रिय सहमतिको नाम दिउँ, त्यो कुरा हुनसक्छ। अब तपाईँ भर्खर बजेट पास गर्ने अनि तपाईँ अहिले आएर समीकरण चाहिँ त्यस्तो मिल्छ? भाँडाकुटी हो र यो? म त 1% पनि विश्वास गर्दिनँ यसमा। यदि भइहाल्यो भने के छ र बाबु, एकै दिनमा त सबै अन्तर्वार्ता सकिँदैनन्, फेरि भोलि बेलुका कुरा गरौँला।
हस्।
ल हस्, धन्यवाद।